केपी ओलीलाई म भन्न चाहन्छु के भने त्यो गिरिजाप्रसाद कोइरालाले के भनेर शपथ खाएको थियो? प्रधानमन्त्री भएर शपथ खाँदा सबै सात पार्टीले हाम्रो नेता त यही हो भनेर चुन्या हो नि। कुन संविधान अनुसार शपथ खाएको थिए? 47 संविधान पूर्णता मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ खाए होइन र? अहिले यहाँ सम्झौतामा राजाले कहाँ छ त सम्झौता? भए देखा देखा भनिरहेछन्, विश्वले देखाएको छ नि त्यो सम्झौता। गिरिजाप्रसाद कोइरालाले 47को संविधान मान्न प्रतिबद्ध छु भनिसकेपछि त्योभन्दा सम्झौता के हुन्छ? राजालाई चुनाव लड्न आऊ भन्छ, राजा चुनाव लड्ने हो र? स्त्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रहने गरी नेपाल सरकारको जिम्मा लागू भने हो नि। भाषा यही हो नि त। सुरक्षित राख्न दिइसकेको कुरो हो। मैले तपाईँलाई कुनै चिज सामानलाई सुरक्षित राख्नु भनेर जिम्मा दिएको कुरो हो, मैले मागेपछि तपाईँले फिर्ता दिनु पर्दैन। केपी ओलीले राजालाई चाहिँ एक कुर्सीमा बस्दा राजा हुन्छ र नारायणहिटीमा जो नि जान पाउँछ, अनि बस्दै राजा हुने भए तपाईँहरू पनि हुने भएर खिसीटिभी गरे नि। त्यसो भए हिजो त्यो नारायणहिटीको गेटमा किन त्यत्रो आर्मी राखेको? अनि एउटा कुरा नि उहाँलाई थाहा रहन्छ कि के भने राजा गएर नारायणहिटीमा बस्ने राज गद्दी बैठक भने कहाँ हो, त्यो पनि केपी ओलीलाई थाहा रहन्छ।
हजुर।
अनि अहिले चाहिँ नारायणहिटीमा जानला भनेर उतातिर त्यहाँ जाँदै हुन्छ भनेर खिसीटिउरी गर्ने, उता सेना लाउने, अनि यति पनि नजान्ने प्रधानमन्त्रीले के सरी देश चलाउनु होला मन सकेला। अब अहिले जनसागर उर्लिनुपर्छ, उर्लिएर सेनाले टेकओभर गरेर राजालाई दिनुपर्छ। देश बच्ने उपाय त्यही नै हो। त्यस्तो असल राजालाई त्यो दिन वीरेचोर देश छोड किन भने यिनीहरूले? पुष्पकमल दाहालले माओवादी हुँ भनेर ढाँटेको माओवादी भने के? माओवाद भने के ल भन्नुहोस् त? माओवाद माओ त चाइनामा जन्मिएको छ, त्यहाँ छ माओ।
हजुर
अनि इन्डिया बसेर सबै त्यहाँको अब उहाँले प्रधानमन्त्री हुनभन्दा अगाडि नि कम्फोर्टेबल सरकार भारतलाई बनाउने भन्ने, म चाहिँ माओवादी हुँ भन्ने, योभन्दा बेतालको कुराहरू होला, बेइमानी कुराहरू होला।
हजुर।
सम्बोधन आइसकेपछि पक्कै पनि नेपाली सेनाले कब्जा गरेर राजालाई बुझाउँछ। बहुदलीय प्रजातन्त्र त्यसै आएको थिएन, राजाले खुसी भएर दिएको प्रजातन्त्र होइन, फिर्ता दिनुपर्छ नि। हो, राजाले चतुरतापूर्वक हो।
किन दिन नमानेको होला यिनीहरूले?
अब कुरो के छ भन्नु होला, दिन नमाने भन्ने कुरा त यसै छ। के छ भन्नु होला भने खाएको, जति बदमासी गरेको, देशलाई भ्रष्ट पारेको सबै कुरा अहिले यहाँ मलाई लाग्छ नेताहरू 2, 3, 4 जना होलान् या कतिजना छन्, यिनीहरूलाई के छ भने आफ्नो ज्यान धनको सुरक्षा, तर आफ्नो होइन है, ज्यान चाहिँ आफ्नै होला, धन त उनीहरूको होइन, जनताबाट लुटेको। अब यो लुटेको कुराहरू डोनाल्ड ट्रम्पले देशमा भ्रष्टाचार नेपालमा भएको भनिसकेपछि एउटा कुरा यो पनि जान्नुपर्छ, डोनाल्ड ट्रम्प राजा पक्षमा छ भनेर जान्नुहोस्। किनभने यी भ्रष्टहरू हुन् भन्ने बित्तिकै त सधैँको त यिनले बदमासी गरे भन्ने बित्तिकै त राजा नै चाहियो भने हो नि, राजाले ठिक गरे भने हो नि। त्यो पनि सङ्केत बुझ्नुपर्छ। त्यो अमेरिकी राष्ट्रपतिले त्योभन्दा बढी बोल्ने कुरा पनि होइन, त्यतिमा सङ्केत बुझ्नुपर्छ नि। हो,
भनेपछि अन्तर्राष्ट्रिय जगत पनि राजाको पक्षमा आइसक्यो।
अन्तर्राष्ट्रिय जगत आइदिनुपर्छ भनेर चाहिँ म भन्दिनँ, किनभने हाम्रो काम आफ्नो काम आफैले गर्नुपर्छ।
होइन, व्यवस्था परिवर्तनमा त व्यवस्था परिवर्तन त सुन्नुहोस् न, व्यवस्था परिवर्तन भन्ने कुरा त अन्तर्राष्ट्रिय समर्थन पनि चाहिन्छ होइन र?
किनभने अन्तर्राष्ट्रिय जगतलाई गुहारियो भने के हुन्छ भन्नु होला भने आज यो यस्तो कुरा छ, अन्तर्राष्ट्रिय यो दुर्भाग्य अन्तर्राष्ट्रिय समर्थन नचाहिनु पर्ने हो।
मान्यता दिनु पर्यो नि नभए।
तर यहाँनिर के भएको छ, अघिल्लो पालि डोनाल्ड ट्रम्पले चुनाव जित्दाखेरि भ्लादिमिर पुटिन रुसको राष्ट्रपति, रुसले चाहिँ उहाँ धाँधली गरेर चुनाव जिताइदियो भनेर अमेरिकी अदालतमा मुद्दै पऱ्यो, यहाँलाई थाहा नै होला। भनेपछि त्यो हुँदैन भन्न त हुँदैन, तर पनि हामीले चाहिँ के भन्नुपर्छ भने हामी नै जनताले हाम्रो राजा हामीलाई नै चाहियो, हाम्रो देश हाम्रै लागि हो, हामी नै गर्छौँ भन्नुपर्छ नि। अरूले भन्ने कुरा त बेग्लै छ नि, अरूको बकावटमा लाग्ने हो भने अरू के के गर्छ। त्यसरी लाग्दाखेरि आज त्यो युक्रेनको राष्ट्रपति जेलेन्स्कीको अवस्था के भयो? अब अस्ति के त भन्दा यो त त्यसै दिया भन्ने सम्झिया रहेछ उसले, दिएपछि माग्छ भन्ने ऋण खाएपछि माग्छ भन्ने छ नि।
अनि राजाले अब मलाई साथ दिनुहोस् भनिसकेपछि जनता त साथ दिन उत्रे, नेताहरूले किन साथ नदिएको भने राजा?
अब तपाईँलाई म एउटा कुरा म भन्छु, नेताले त आफ्नो भुँडी फुट्ला फुट्ला भनेर साथ नदिएको, तर राजाले आह्वान गरिसकेपछि मलाई के लागिरहेको थियो भन्नु होला भने राजाले त प्रजातन्त्र दिवस 7 गते त होइन, 6 गते बेलुकै सम्बोधन, राजाको सम्बोधन आइसकेको थियो हो, हामीलाई साथ दिनु। अब यो भाषा यिनीहरूले बुझै बुझेनन् के गरे। राजाले जहिले पनि के भन्दाखेरि बोल्दाखेरि हाम्रा बडा महारानी भनेर हुकुम हुन्थ्यो। नारायणहिटीबाट निक्लिने बेला के भयो, मेरो श्रीमती भनेर हुकुम भएको थियो, याद चाहिँ छैन यहाँलाई।
हो,
हो, त्यसरी नै म यसो भन्छु, मेरा दाजुभाइ दिदीबहिनी यसरी भन्छ हुकुम हुन्थ्यो नि राजाले विभिन्न ठाउँमा। अस्तिको कसरी हुकुम भएको छ भन्दा हामीलाई, हामीबाट त्यो शब्द कसको शब्द हो? राजाले मात्रै प्रयोग गर्ने शब्द हो, त्यो पनि जान्नुपर्छ, बुझ्नुभयो कि बुझ्नु भएन?
त्यो राजा राजा
हो, त्यसरी भनेको कुरा यिनीहरूलाई त्यो ख्याल छैन। यिनीहरू के जानेछन् यिनीहरूले भन्दा देश बर्बाद पार्न, लुट्न, अब विदेशीसँग ऋण ल्याएर तलब खाने, आफै मोज मस्ती गर्न, त्यति मात्रै जानेछन्। त्यसै भएर त्यो कुरामा यिनीहरूलाई पत्तो हत्तै छैन।
के होला त अब? जस्तै अब हिजो मानव सागर देखियो, तपाईँकै भाषामा 10 लाख जनता थिए भन्दै हुनुहुन्छ, कतिले 25 लाख भनेको छ, कतिले 5 लाख भने होला, तर लाखभन्दा मुनि चाहिँ कमैले भनेका छन्। अब के होला त? अर्को कदम आउला त राजाको?
अब यस्तो छ,
किन नेताहरू त प्रतिवादमा उत्रिसके, माओवादी नेताहरू बोल्न थाले होइन, राष्ट्रिय सभामा कुरा उठ्न थाल्यो होइन, राजा माथि नियन्त्रण गर्नुपर्छ भन्न थाले होइन।
के छ भन्नु होला भने यहाँले चाहिँ आउनुपर्छ भनेर आउला नि त राजा भनेर जुन कुरा भनियो, राजा आउनुपर्छ। अब कुरो के थियो भने अस्ति जुन राजाको प्रजातन्त्र दिवसको अवसरमा चाहिँ सम्बोधन आयो नि, त्यो सम्बोधन आउन धेरै ढिलो भएको थियो। तर त्यो सम्बोधन जब आइसक्यो, मैले चाहिँ के सम्झिरहेको थिएँ भने त्यो सम्बोधन आइसकेपछि 6 गते राजाको स्वागतमा भने चाहिँ मैले के देखेँ भने जब राजा ज्ञानेन्द्र महाराज धीराज सरकार भइबसिन्थ्यो नि, त्यति बेलाको सवारीभन्दा यो त्योभन्दा विशेष भयङ्कर थियो।
हजुर।
जति जनता उपस्थित भए, मान्यता जति थियो त्यो कुनै पनि मैले देखेको वीरेन्द्रको पालामा पनि देखिनँ, महेन्द्रको त थाहा भएन होइन, राजा ज्ञानेन्द्रको पालामा पनि मैले देखिनँ। हिजो जति थियो मानव सागर, अब राजाको समर्थनमा भएको मानव सागर मैले त्यस्तो कहिले पनि देखेको थिइनँ। किन भन्नु होला भने हिजोको मानव सागरलाई मलाई कस्तो लाग्छ भने यो प्रशान्त महासागर पेसिफिक ओसन जब त्यहाँ पानी घट्दैन त्यो नघट्ने जस्तो स्वस्फूर्त चाहिँ मैले देखेको थिएँ,
प्रशान्त महासागर जस्तै।
मैले त्यसरी देखेको छु।
भनेपछि हिजो राजा ज्ञानेन्द्र शिरपेच लगाएर राजा हुँदाखेरि पनि उहाँको स्वागतमा त्यति धेरै मान्छे थिएनन् जति मान्छे चाहिँ हिजो एयरपोर्टबाट उहाँलाई स्वागत गर्न आएका थिए,
त्योभन्दा त्यो बेलामा राजा भइबसेको बेलामा भन्दा लाखौँ गुणा बढी थियो, यसरी जान्नुपर्छ।
बढी थियो। तपाईँको हिसाबमा कति थियो होला नि त मान्छे, ल भन्नुहोस्।
मलाई कस्तो लाग्छ भने अब मान्छे त त्यो एयरपोर्टमा गएको मान्छे मात्रै थिएन नि, त्यो मान्छे कहाँसम्म थियो त भन्दा निर्मल निवाससम्म, 1 बजेदेखि निर्मल निवासमा कुरिराखेको थियो मान्छे हो।
हो,
अब त्यहाँ 5 लाख भनियो भने यता 5 लाख 10 लाख हुन्थ्यो कि, अनुमान त्यसरी गर्न सकिन्छ।
त्यस्तो भनेपछि धेरै आन्दोलनहरू देख्नुभयो, 46 सालको आन्दोलन, 63को आन्दोलन, त्योभन्दा अगाडि पहिलेको आन्दोलनमा यहाँहरूले अनुभव छ। यी आन्दोलनहरूमा र हिजो राजाको स्वागतमा कुन कुन अवस्थामा चाहिँ बढी जनताको उपस्थिति देखियो?
मैले 46 सालको आन्दोलन पनि देखेँ, हेरेँ राम्रैसँग हो।
हजुर।
त्यति बेला राजालाई वीरे चोर देश छोड पम्फादेवी भालु हो यस्ता यस्ता पनि नारा लगाए। क्यासेटको चक्का बनाएको थियो, यहाँलाई थाहा छैन, यो कहाँ पऱ्यो, भित्र पऱ्यो भने पनि बेस्या हो भने पनि सारा कुराहरू पनि गरे, सारा गरे, अनेक गरे। कसैले यहाँ भन्छन् के त भन्दाखेरि राजा वीरेन्द्र चाहिँ असल हो, असल हो। मलाई एउटा गजब कुरा लाग्छ कि त्यस्तो असल राजालाई त्यो दिन वीरे चोर देश छोड किन भने यिनीहरूले, हो कि होइन भन्नुहोस्?
हजुर।
असल राजालाई वीरे चोर देश छोड किन भने, अनि त्यही राजा मर्दा कपाल किन खौरिए, हो कि होइन भन्नुहोस्? अब यो के थियो भन्नलाई भने यो डिजाइन कहाँबाट भएको छ भन्दा नेपालबाट भएको डिजाइन थिएन, बाहिरबाट भएको डिजाइन थियो होइन। मलाई यहाँ सोध्नुभयो भने कस्तो त भन्नुहोला भने 46 सालको जुन आन्दोलन हो, 46 सालको त्यो बहुदलीय प्रजातन्त्र त्यसै आएको थिएन, राजाले खुसी भएर दिएको प्रजातन्त्र होइन। म त्यसरी भन्छु, राजा वीरेन्द्र धुरु धुरु रोएर दिएको प्रजातन्त्र। किन भन्नुहोला भने त्यो प्रजातन्त्र दिएको कसले त? अब भारतीय प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री भइसकेका चन्द्रशेखर आएर चाइसीबारीमा
चाक्सीबारीमा
बसेर बहुदल दिने भनेर घोषणा गर्ने, यस्तो बहुदलीय प्रजातन्त्र हुन्छ?
चौतर्फी घेराबन्दीमा दबाबमा पारिएको थियो है।
पुरा दबाबमा परेर रोइ रोइ रोएर 2046 साल चैत 26 गते राति 11 बजे राजा वीरेन्द्रले बहुदल घोषणा गरे होइन र? सर्वविदितै छ नि।
अनि अहिले पनि चलखेल बढेको हुन सक्दैन।
अब कस्तो चाहिँ चलखेल यहाँले
हिजो चलखेल गर्नेले, हिजो चाक्सीबारी काण्ड गर्नेले अब अहिलेको जुन एउटा माहौल देखिएको छ, अहिले पनि त यी बिगार्नलाई चलखेल हुन सक्छ।
त्यो चलखेल गर्नेले निरन्तर गर्छ, गरेको थियो, गरिरहेछ, गर्छ, भोलि नि गर्छ होइन।
अनि
उसको बल कति हुन्छ, सक्छ सक्दैन त्यो बेग्लै कुरा हो। अब कस्तो भन्नलाई भने 46 सालमा बहुदल आएपछि त सम्पूर्ण पुग्यो भने होइन र? 7 सालमा प्रजातन्त्र आएपछि पुग्यो भने यहाँबाट के भन्नलाई भने भन्ने कुरा लामो हुन्छ नि। 7 सालको प्रजातन्त्र भनेको अस्ति प्रजातन्त्र दिवस मनाइरहँदा यिनीहरूलाई लाज लाग्छ कि लाग्दैन प्रजातन्त्र दिवस मनाउन? प्रजातन्त्र दिवस त्यही हो भने त्यही 7 सालकै परिपाटी माने त भइहाल्यो नि। हो, अहिलेकोलाई किन प्रजातन्त्र भनेर त्यो बेलाको नि मान्ने, यहाँको नि मान्ने, यिनीहरूको गाई जात्रा होइन र? यसरी गाई जात्रा चलिरहेको छ। अब त्यो बेलाको अगाडिको कुरो भनेको पुरा भारतको निर्देशनमा भएको थियो
हिजोको जनता चाहिँ कसको निर्देशनमा आयो त?
46 सालको। अब म यहाँलाई त्यहाँ जाउँला। अनि के थियो भन्दा 46 सालको पनि, 46 सालको आन्दोलन, अब 62 63को आन्दोलन भनिएको छ हो। अब प्रश्नै नगरी उत्तर दिन नि अलि नालायक पो हुने हो कि म। मलाई के लाग्छ भने यहाँ सुन्दै गर्छु मैले गणतन्त्र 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 भनेको, मैले त गणतन्त्र मानेकै छैन, गणतन्त्र आएकै छैन। कसरी आयो गणतन्त्र क्या, कसरी आउँछ? मलाई तपाईँले त्यहाँ बोलाउँदाखेरि त्यो ढोका चुकुल्ला भए ढोका खोलिदिनुहोस् भन्छु नि म, अनि पो आउने हो नि त म भित्र, बाटै नभई कसरी आउने हो कि होइन भन्नुहोस्।
ए नेपालमा गणतन्त्र बाटो नभइकन आएको।
अब होइन बिल्कुल किन भन्नु होला भने तपाईँलाई म एउटा कुरा भन्छु। अब भनियो त्यहाँ त्यो बेला 7 दलको आन्दोलन हो, 7 दलको आन्दोलनको माग के थियो त?
हजुर हजुर।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गराइदिनुपर्छ। अहिले यहीँ मैले भन्नुपर्दा मलाई याद छ 63 साल वैशाख 8 गते महाराज धीराज ज्ञानेन्द्रबाट ल आओ तिमीहरूले सरकार बनाऊ भनेर आह्वान गरेपछि हो नि, हुँदैन हाम्रो चाहिँ मरेको प्रतिनिधि सभा नबिउत्याइकन हामी मान्दैनौँ भने। अनि 11 गते राजाले प्रतिनिधि सभा फुमन्तर गरेर बिउत्याइदियो भने मर्या प्रतिनिधि सभा। कसै कसैले यहाँ आरोप लगाइरहेको छन् के भन्दा राजाले अपहरण गर्यो भने, राजाले गरे हो त? शेरबहादुर देउवाले विघटन गरेको छ।
अनि इतिहासको कुराहरूलाई अलि छोट्याउँ, अब वर्तमानको कुराहरूलाई हामीले अलि बढी छर्लङ्ग हुने गरी अगाडि।
हजुर, अब यति चाहिँ मैले भनौँ गणतन्त्र किन नक्कली भनेर त्यो चाहिँ भनिदिउँ है। किन भन्नु होला भने त्यसमै जान लागिरहेको थिएँ मैले, लामो गरी भन्ने भयो भनेर छोटो गरी भन्छु म।
हजुर
अब त्यो गणतन्त्रको चाहिँ के त भन्दा 7 पार्टीले आन्दोलन गरेर माग भयो, यिनीहरूले गर्न त उहाँ दिल्लीमा गएर माओवादी गोप्य देश भत्काउनलाई सम्झौता त गरे गरे भारतको मिलोमतोमा भारतले गराइदियो, भारतकै नेताहरूले भनेको छ, त्यो कुरा जानु परेन।
हजुर।
अब त्यसरी त्यो सम्झौता भएको भनेर 11 गते राजाले बिउताइदिएको प्रतिनिधि सभा अनि 14 गते गिरिजाप्रसाद कोइरालाले शपथ ग्रहण गरे हो नि, सबै 7 पार्टीले हाम्रो नेता त यही हो भनेर चुने हो नि शपथ गरेको। त्यो गिरिजाप्रसाद कोइरालाले के भनेर शपथ खाएको थियो? प्रधानमन्त्री भएर शपथ खाँदा कुन संविधान अनुसार शपथ खाएको थिए? राजा एकपट्टि भन्ने गिरिजा एकपट्टि भन्ने, त्यो त अहिले पनि देखिहालिन्छ। त्यसो हुँदाखेरि 47 संविधान पूर्णता मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ खाए होइन र? अहिले यहाँ सम्झौतामा राजाले कहाँ थियो त सम्झौता? भए देखा देखा भनिरहेछन्, विश्वले देखाएको छ नि त्यो सम्झौता। गिरिजाप्रसाद कोइरालाले 47को संविधान मान्न प्रतिबद्ध छु भनिसकेपछि त्योभन्दा सम्झौता के हुन्छ?
यो कुरो बुझेरै जनता सडकमा आइसकेका हुन्।
अब उसले राजालाई निलम्बन गर्ने अधिकार थियो, म गणतन्त्र नक्कली थिएँ भन्दै गर्छु, अनि राजालाई निलम्बन गर्ने अधिकार थियो त्यो संविधान अनुसार शपथ खाने प्रधानमन्त्रीले। त्यो संविधान अनुसार शपथ खाइसकेपछि अनि त्यो संविधान मान्न पर्छै पर्दैन? अनि राजालाई निलम्बन गरे त्यो निलम्बन भएको मानिन्छ?
होइन, यी दलहरूको सबै यी व्यथिति विसङ्गति विरुद्ध त दल परित्याग गरी जनता सडकमा आए।
मानिँदैन। अब सुन्नुहोस्,
हामी ताजा कुरा गरौँ, यो बासी कुरा नगरौँ, किनभने यो थाहा पाएरै जनता सडकमा आएको हुन्, हो कि भनौँ न। त्यस कारणले यही कुरो विषय कोट्याएर चाहिँ सम्भवतः बुझिसकेका जनतालाई फेरि बुझाउने प्रयास नगरौँ कि भन्ने लाग्छ मलाई चाहिँ।
होइन मैले भन्न खोजेको के भने यो गणतन्त्र चाहिँ मैले कसैले यहाँ भने हुन्छन् टेलिभिजनमा भन्दा यो संविधान मैले संविधानै भनेको छैन, प्रत्येक टेलिभिजनमा हेर्नु होला यो संविधान होइन, यो 72को दस्तावेज भनेर, यो के भन्दा फल्ट, यो गल्ती
होइन, यो तपाईँले मात्रै भन्नु भएन, नेपाली जनताले भनिसकेका, हिजो प्रमाणित गरिसकेका।
होइन।
अब हिजोको कुरा गरौँ न।
हिजो आइसकेपछि पुनर्स्थापना गर्ने भने अब केपी ओलीलाई म भन्न चाहन्छु के भने केपी ओलीले अब राजालाई चाहिँ एक कुर्सीमा बस्दा राजा हुन्छ र नारायणहिटीमा जो नि जान पाउँछ, अनि बस्दै राजा हुने भए तपाईँहरू पनि हुने भए खिसीटिभी गरे नि। त्यसो भए हिजो उसमा त्यो नारायणहिटीको गेटमा किन त्यत्रो आर्मी राखेको? अनि एउटा कुरा नि उहाँलाई थाहा रहन्छ कि के भने राजा गएर नारायणहिटीमा बस्ने राज गद्दी बैठक भने कहाँ हो त्यो पनि केपी ओलीलाई थाहा रहन्छ।
हजुर।
आजै म यहाँबाट थाहा पाउनुहोस् है भनेर उहाँलाई भनिदिन्छु। राजा ज्ञानेन्द्र 3 वर्षको बालक हुँदाखेरि पनि राजा भएको, कहाँ गएर भए त भन्दा गद्दी बैठक कहाँ हो? बसन्तपुर हो। अनि फेरि हुँदाखेरि पनि सबैले तपाईँहरूले पनि देख्नु भएको छ हो, वीरेन्द्रको भइसक्यो स्वर्गारोहण भएपछि ज्ञानेन्द्र राजा हुँदाखेरि त गद्दी बैठक त त्यहीँ गएर भयो। अनि अहिले चाहिँ नारायणहिटीमा जानला भनेर उतातिर त्यहाँ जाँदै हुन्छ भनेर खिसीटिउरी गर्ने, उता सेना लाउने, अनि यति पनि नजान्ने प्रधानमन्त्रीले के सरी देश चलाउनु होला म सकेला।
जनताले राजालाई नारायणहिटी लान्छन् भनेर नारायणहिटीमा सेना प्रहरी थुपारेको थिए,
डरले थर्कमान त्यो पुरा आर्मीले घेरिराखेको थियो त्यहाँ।
देख्नुभयो त तपाईँले?
अब राजा चाहिँ सर्वसाधारण नागरिक रे, अनि त्यहाँ त जो पनि जान पाउँछ भन्ने, प्रधानमन्त्री भन्ने आउँछ कि भन्ने डरले त्यसो गर्ने। फेरि उहाँ राजालाई चाहिँ लानु छ उहाँ चाबेल हुँदै महाराजगञ्जपट्टिबाट यतातिर त्यत्रो धुमधाम किन गर्नु परेको, डरले थर्कमान भएर कामिराखेको, मैले गल्ती गरेको छु भन्ने कुरा त आफै देखाइहाल्नु भयो नि।
त्यही त डराएको भन्नुहुन्छ। फेरि प्रधानमन्त्री केपीले मैदानमा आएर भिड न, के त्यो जनता उचालिरहेको छ भनेर अर्को व्यङ्ग्य हाने।
होइन, यस्तो कुराहरू भन्ने नभन्ने भन्नेले जे पनि भन्छ। राजालाई चुनाव लड्न आऊ भन्छ, राजा चुनाव लड्ने हो र? राजा चुनाव लड्ने हो र? राज संस्था गयो भने मैले भन्दा त राज संस्था गएकै छैन। अनि राजा ज्ञानेन्द्रले जनता नासो जनतालाई बुझाइदिए भने त्यो होइन नि। राजा ज्ञानेन्द्रले त्यो हुकुम भएको होइन। कहिले हुकुम भएको हो त भन्दा त्यो कुरो त कस्तो भन्दाखेरि प्रतिनिधि सभा बिउताइदिएर आफूले सबै छोडिदिएँ भनेको, मन्त्री परिषद अध्यक्ष ग्रहण गरिसकेको त्यो छोड्ने भने हो। राजाले मैले सम्पूर्ण छोडिदिएँ भनेर हुकुम भएकै छैन। किन एउटा कुरा जान्नुपर्ने कुरा के छ भन्नु होला भने श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रहने गरी नेपाल सरकारको जिम्मा लाग्यो भने हो नि। भाषा यही हो नि त, यही भाषा हो नि। चिरकाल पर्यन्त सुरक्षा राख्नु भने के भने भन्दा त आदेश दिएको हो नि त राजाले, यो केही गर्न पाउँदैन हो, यसलाई मास्नु पाउँदैन, सुरक्षित राख,
राजाको आदेशलाई उनीहरूले अनुनय विनय सोच्यो।
सुरक्षित राख्नु भनेर दिएको हो। सुरक्षित राख्न दिइसकेको कुरो हो। मैले तपाईँलाई कुनै चिज सामानलाई सुरक्षित राख्नु भनेर जिम्मा दिएको कुरो हो। मैले मागेपछि तपाईँले फिर्ता दिनु पर्दैन, फिर्ता दिनुपर्छ नि। हो, राजाले चतुरतापूर्वक हो।
किन दिन नमानेको होला यिनीहरूले?
अब कुरो के छ भन्नु होला, दिन नमाने भन्ने कुरा त यसै छ। के छ भन्नु होला भने खाएको, जति बदमासी गरेको, देशलाई भ्रष्ट पारेको सबै कुरा अहिले यहाँ मलाई लाग्छ नेताहरू 2, 3, 4 जना होलान् या कतिजना छन्, यिनीहरूलाई के छ भने आफ्नो ज्यान धनको सुरक्षा, तर आफ्नो होइन है, ज्यान चाहिँ आफ्नै होला, धन त उनीहरूको होइन, जनताबाट लुटेको। अब यो लुटेको कुराहरू डोनाल्ड ट्रम्पले देशमा भ्रष्टाचार नेपालमा भएको भनिसकेपछि एउटा कुरा यो पनि जान्नुपर्छ, डोनाल्ड ट्रम्प राजा पक्षमा छ भनेर जान्नुहोस्। किनभने यी भ्रष्टहरू हुन् भन्ने बित्तिकै त सधैँको त यिनले बदमासी गरे भन्ने बित्तिकै त राजा नै चाहियो भने हो नि, राजाले ठिक गरे भने हो नि। त्यो पनि सङ्केत बुझ्नुपर्छ। त्यो अमेरिकी राष्ट्रपतिले त्योभन्दा बढी बोल्ने कुरा पनि होइन, त्यतिमा सङ्केत बुझ्नुपर्छ नि। हो,
भनेपछि अन्तर्राष्ट्रिय जगत पनि राजाको पक्षमा आइसक्यो।
अन्तर्राष्ट्रिय जगत आइदिनुपर्छ भनेर चाहिँ म भन्दिनँ, किनभने हाम्रो काम आफ्नो काम आफैले गर्नुपर्छ।
होइन, व्यवस्था परिवर्तनमा त व्यवस्था परिवर्तन त सुन्नुहोस् न, व्यवस्था परिवर्तन भन्ने कुरा त अन्तर्राष्ट्रिय समर्थन पनि चाहिन्छ होइन र?
किनभने अन्तर्राष्ट्रिय जगतलाई गुहारियो भने के हुन्छ भन्नु होला भने आज यो यस्तो कुरा छ, अन्तर्राष्ट्रिय यो दुर्भाग्य अन्तर्राष्ट्रिय समर्थन नचाहिनु पर्ने हो।
मान्यता दिनु पर्यो नभए।
तर यहाँनिर के भएको छ, अघिल्लो पालि डोनाल्ड ट्रम्पले चुनाव जित्दाखेरि भ्लादिमिर पुटिन रुसको राष्ट्रपति, रुसले चाहिँ उहाँ धाँधली गरेर चुनाव जिताइदियो भनेर अमेरिकी अदालतमा मुद्दै पऱ्यो, यहाँलाई थाहा नै होला। भनेपछि त्यो हुँदैन भन्न त हुँदैन, तर पनि हामीले चाहिँ के भन्नुपर्छ भने हामी नै जनताले हाम्रो राजा हामीलाई नै चाहियो, हाम्रो देश हाम्रै लागि हो, हामी नै गर्छौँ भन्नुपर्छ नि। अरूले भन्ने कुरा त बेग्लै छ नि, अरूको बकावटमा लाग्ने हो भने अरू के के गर्छ। त्यसरी लाग्दाखेरि आज त्यो युक्रेनको राष्ट्रपति जेलेन्स्कीको अवस्था के भयो? अब अस्ति के त भन्दा यो त त्यसै दिया भन्ने सम्झिया रहेछ उसले, दिएपछि माग्छ भन्ने ऋण खाएपछि माग्छ भन्ने छैन।
अनि राजाले अब मलाई साथ दिनुहोस् भनिसकेपछि जनता त साथ दिन उत्रे, नेताहरूले किन साथ नदिएको भने राजा?
अब तपाईँलाई एउटा कुरा म भन्छु, नेताले त आफ्नो भुँडी फुट्ला फुट्ला भनेर साथ नदिएको, तर राजाले आह्वान गरिसकेपछि मलाई के लागिरहेको थियो भन्नु होला भने राजाले त प्रजातन्त्र दिवस 7 गते त होइन, 6 गते बेलुकै सम्बोधन, राजाको सम्बोधन आइसकेको थियो हो, हामीलाई साथ दिनु। अब यो भाषा यिनीहरूले बुझै बुझेनन्, के गरे। राजाले जहिले पनि के भन्दाखेरि बोल्दाखेरि हाम्रा बडा महारानी भनेर हुकुम हुन्थ्यो। नारायणहिटीबाट निक्लिने बेला के भयो, मेरी श्रीमती भनेर हुकुम भएको थियो, याद चाहिँ छैन यहाँलाई। हो, त्यसरी नै म यसो भन्छु, मेरा दाजुभाइ दिदीबहिनी यसरी भन्छ हुकुम हुन्थ्यो नि राजाले विभिन्न ठाउँमा। अस्तिको कसरी हुकुम भएको छ भन्दा हामीलाई, हामीबाट, त्यो शब्द कसको शब्द हो? राजाले मात्रै प्रयोग गर्ने शब्द हो, त्यो पनि जान्नुपर्छ, बुझ्नु कि बुझ्नु भएन?
त्यो राजा राजा
हो, त्यसरी भनेको कुरा यिनीहरूलाई त्यो ख्याल छैन। यिनीहरू के जानेछन् यिनीहरूले भन्दा देश बर्बाद पार्न, लुट्न, अब विदेशीसँग ऋण ल्याएर तलब खाने, आफै मोज मस्ती गर्न, त्यति मात्रै जानेछन्। त्यसै भएर त्यो कुरामा यिनीहरूलाई पत्तो हत्तै छैन।
के होला त अब? जस्तै अब हिजो मानव सागर देखियो, तपाईँकै भाषामा 10 लाख जनता थिए भन्दै हुनुहुन्छ, कतिले 25 लाख भनेको छ, कतिले 5 लाख भने होला, तर लाखभन्दा मुनि चाहिँ कमैले भनेका छन्। अब के होला त? अर्को कदम आउला त राजाको?
अब यस्तो छ, के
किन नेताहरू त प्रतिवादमा उत्रिसके, माओवादी नेताहरू बोल्न थाले, होइन, राष्ट्रिय सभामा कुरा उठ्न थाल्यो, होइन, राजामाथि नियन्त्रण गर्नुपर्छ भन्न थाले, होइन।
के छ भन्नु होला भने यहाँले चाहिँ आउनुपर्छ भनेर आउला नि त राजा भनेर जुन कुरा भनियो, राजा आउनुपर्छ। अब कुरो के थियो भने अस्ति जुन राजाको प्रजातन्त्र दिवसको अवसरमा चाहिँ सम्बोधन आयो नि, त्यो सम्बोधन आउन धेरै ढिलो भएको थियो। तर त्यो सम्बोधन जब आइसक्यो, मैले चाहिँ के सम्झिरहेको थिएँ भने त्यो सम्बोधन आइसकेपछि 6 गते सम्बोधन आइसकेपछि पक्कै पनि नेपाली सेनाले कब्जा गरेर राजालाई बुझाउँछ 7 गते भन्ने लाग्थ्यो। नेपाली सेनाले उति बेला पनि ठुलो बेइमान गर्यो। नेपाली सेनाले बेइमान नगरेको भए देशमा यो अवस्था आउँथेन।
त्यो बेला जुन बेला नेपाली सेनाले साथ नदिएपछि तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले छोडेको भन्ने कुराहरू पनि कति कति बुद्धिजीवीहरूले भन्छन्।
नेपाली सेना पनि किन्यो, मेरो शब्दमा भन्दा
यसपटक त नेपाली सेनाकै साथले पनि महाराजले त्यो सन्देश बक्सेको भन्छन् नि त। किनभने प्रधानमन्त्री केपी ओलीले पटक पटक भेट्न खोज्दाखेरि समय नभएको भन्ने प्रतिक्रिया आएको भन्ने कुराहरू कहीँ सुनिन्छ, होइन? सेनासँग सरकार सशङ्कित छ भन्ने कुरा सुनिन्छ। यी सबै कुराहरू नमिलिकन राजाको त्यति ठुलो चेतावनीयुक्त सम्बोधन त कसरी आउला?
सशङ्कित त यसै पनि हुने नै भए होइन, सशङ्कित हुने भए। अब हामीले भन्नुपर्दा चाहिँ के हुन्छ भने विश्लेषण गरेर त्यसलाई यस्तो हुनुपर्ने भनेर मूल्याङ्कन गर्नु र प्रमाणित कुरो गर्नु बेग्लै कुरा हुन्छ हो।
हजुर,
एउटै कुरा के भने मैले अघि नै भन्दै गरेको थिएँ, गणतन्त्र नक्कली हो भनेर चाहिँ मेरो हिसाबले म प्रमाणित गर्छु यो गणतन्त्र नक्कली हो भनेको कुरा चाहिँ हुँदै नभएको अधिकार गिरिजाप्रसाद कोइरालाले आफैले खाएको संविधानलाई नमानेर अनि जङ्गलवासी माओवादीलाई ल्याएर अनि बनाएको त्यसले संविधान सभाको घोषणा नै अवैधानिक छ, संविधान सभाको नै अवैधानिक छ।
हजुर।
अवैधानिक संविधान सभाले कसरी संविधान सभाको निर्वाचन गरायो? कसले दिएको त्यो संविधान सभा? वैधानिक त छैन हो। त्यो संविधान सभाले दिएको संविधान अवैधानिक भएको कारणले त्यसबाट आएको 72को दस्तावेज अवैधानिक छ। 72को दस्तावेज अवैधानिक भएको कारणले अहिलेको सरकार अवैधानिक छ, केपी ओलीको सरकार अवैधानिक सरकार हो। त्यसो भएको कारणले अब हिजो उठेको जनसागर भनेको त्योभन्दा बढी उठ्नुपर्छ।
जनताको आवाज सुन्दाखेरि त अहिलेका नेताहरू सबै अवैधानिक छ भन्छ।
सेनाले अहिले पनि हाम्रो सिग्देल हुनुभएको छ अहिले त प्रधान सेनापति होइन, उहाँले फेरि इतिहासमा दिन फेरि घुमी घुमी आइरहँदैन, मौका आछ इतिहासमा अक्षर लेख्ने दिन, इतिहासमा लेख्ने दिन तपाईँको हातमा आछ। यति बेला लेख्नुहोस्, यो देश जोगाउनुहोस्, तपाईँलाई जनताले जय जय गर्छन्।
अनि सेनाले टेकओभर गर्ने वा सघाउने कुरा गर्यो भने त जनआन्दोलन पनि हुनु परेन नि।
यस्तो हुन्छ। एउटा कुरा के छ भन्नु होला भने जेसुकै कुरा पनि म यहाँ कहाँ मलाई यति कुरा दिनुहोस् न भनेर माग्न आएन दिने हो, नमागिकन त के थाहा र यहाँलाई थाहा हुँदैन नि हो। त्यसै भएर के त भन्दा जनसागर त हिजोभन्दा बढी उर्लिनुपर्छ हो, सबैले साथ दिनुपर्छ।
होइन, राजाले सामान्य रूपले मलाई स्वागत गर्न आउनु नभन्दाखेरि त्यो लेभलको जनसागर छ र भोलि नै पर्सि नै पनि यो 24 घन्टा 48 घन्टामा राजाको कुनै पनि बेला शाही घोषणा हुन सक्छ भन्ने कुरा पनि कता कता सुनिन्छ क्या यहाँ।
यस्तो कुरो छ। के छ भन्नु होला भने
त्यो बेला जनतालाई साँच्चैकै आह्वान गरेर बसन्तपुर गएर कुमारीको आशीर्वाद लिएर तपाईँले भने जसरी राजाले कदम चालिबक्छ भने के होला त?
तपाईँले भन्नुभएको जुन कुरा छ होलीको दिन बसन्तपुर सवारी हुने भनेर, अब हुन्छ हुँदैन मलाई त जानकारी त छैन, थाहा छैन। म चाहिँ के भन्छु भने अब हिजो केपी ओलीले जुन कुरा नजान्नु भएको थियो, नारायणहिटी छिर्ने भनेर डराउनु भएको थियो नि राजाको, अनि तिमीहरूले नारायणहिटी लिएर आओ तब मात्रै नेपाली सेनालाई हो राष्ट्रवादी रहेछ भन्नुपर्छ भन्छु म त।
ए त्यो सम्भावना पनि छ
सम्भावना छ, हुनुपर्छ, सम्भावना छ भन्ने कुरो होइन, हुनुपर्छ।
होइन, किनभने फागुन 6 को सम्बोधनपछि दलहरूको धम्की आइ नै रह्यो, सबै नेताहरूले एकपछि अर्को गरी बोलि नै राखे, तर राजा रोकिएनन्। मन्दिर दर्शन गर्न जाने, जनताको अभिनन्दन कार्यक्रममा भेट गर्ने, अनि तपाईँको निरन्तर उहाँको त्यो रह्यो। झन् हिजोको एयरपोर्टले त अब एउटा के भन्ने भुइँचालो नै लिएर आयो, हलचलै बनायो नि त।
यो केही कुरो नभइदिएको भए कस्तो हुन्थ्यो भन्नु होला भने अब जब राजाबाट प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजाबाट आएको सम्बोधनलाई तिनीहरूलाई चिन्ता नपरे भए, नडरा भए त चुप लाएर बसी भइहाल्थ्यो नि, होइन र?
हजुर,
डरले थर्कमान भएर लौन के हुन्छ भनेरै रुवाबासी भएर आएको कुरा हो नि त उहाँहरूको हो।
हजुर हजुर,
त्यसरी प्रतिक्रिया आएको हो। अब त्यसरी रुवाबासी गर्नेहरूले अब के छ भन्दा उहाँहरूलाई मुख्य कुरो के छ भन्दा यहाँ कसैले भन्छन् पुष्पकमलको यस्तो उस्तो भनेर, उहाँलाई के छ भन्दा जसरी जसरी जम्मा पारेको पुष्पकमल होस्, शेरबहादुर होस्, केपी ओली एउटालाई नभनौँ, जसरी हो देश भ्रष्टाचार गरेर लुटेको सम्पत्ति छ, त्यो लुटेको सम्पत्ति आफैलाई बचाओ हुन पाओस् र आफ्नो ज्यानधनको सुरक्षा होस् भनेर। तर कुरो के छ भन्नलाई भने गणतन्त्र नक्कली भने त उतातिर डोनाल्ड ट्रम्पको कुरो छ, उता ब्रायन मार्सले भन्नु भएन र। यो देशमा नास्तिकता बनाउनको लागि त्यत्रो पैसा खर्च गरेको भनेर त भनिदिइसक्नुभयो नि।
हो होइन, राजाको
पैसा ल्याएर खाएर यो देश भत्काउनलाई त उनीहरू त निवेक त उतारा खाएर रहेछ।
हेर्नुहोस्, सुन्नुहोस् न, यी नेताहरूको हरेक व्यथिति विसङ्गतिबाट छर्लङ्ग भएरै त जनता त्यहाँ आयो नि। अब हामी खालि उनीहरूले गरेको विसङ्गति नकोट्यौँ, नयाँ सम्भावनाको कुरा गरौँ न। बुझ्नुभयो नि? तपाईँहरूले त इतिहास यसरी बुझ्नुभएको छ, देख्नुभएको छ, त्यही मात्रै कोट्यायो भने त नेपाली जनताले सुन्दैन नि कुराहरू। अब सुन्न चाहेको कुराहरू के के छन् त ल भन्नुहोस्।
यस्तो हो, नेपाली जनतालाई आज के भएको छ भन्नलाई भने त्यो भर्खरको बालखा अहिले राज संस्था गयो भनेर यिनीहरूले भनेपछि वयस्क भइसकेको छ। किन यिनीहरूले के के गरेको छ भन्ने त त्यो त छर्लङ्ग यिनीहरूलाई देखाइदिनु पनि पर्छ अहिलेको लागि।
होइन, त्यहाँ जानेमा 60% चाहिँ तपाईँले भनेकै हिजो गणतन्त्र राजतन्त्र नदेखेकाहरू गएका छन्।
हेर्नुहोस्, नदेखेकाहरू गएका छन्, त्यो नभोगेका भर्खर जन्मेका भएर नदेखेकाहरू गएका छन्।
भनेपछि बुझेर गएको हो नि त, इतिहास पढे बुझेर गएको हो नि त। त्यसकारण अब हुनुपर्छ के त ल भन्नुहोस्।
अब त मैले भनिहालेँ, अब हुनुपर्ने कुरो त के छ भन्नु होला भने अब हिजोको भन्दा 10 भाग बढी जनता सडकमा उत्रिनुपर्छ।
हजुर
होस्, तपाईँले अघि भने झैँ होलीकै दिनमा, फागु पूर्णिमाको दिनमा, त्यही दिनमा सारा जनता पनि जुर्कै उठुन् अनि राजा पनि त्यहाँ सवारी होस् र राजा त्यहाँ सवारी भइसकेपछि यो नक्कली गणतन्त्रलाई बिदा गर्नको लागि त्यो मास्कलाई देखेर कन्ट्रोल गर्न नसक्ने अवस्था, सेनाले पनि कन्ट्रोल गर्न नसक्ने अवस्थाको मास सिर्जना होस् र अनि सेनाले राजालाई बसन्तपुरको गद्दी बैठकमा श्रीपेच र राजदण्ड लगाएर नारायण ल्याएर भेटाउनुपर्छ।
हजुर हजुर हजुर। अब तपाईँले यस्तो यति ठुलो प्लान दिनुभयो, तर चारजना पनि जम्मा नहुने गरी निषेधित एरिया तोकिसक्यो गभर्मेन्टले।
होइन, जनताले लाग्यो भने निषेधित क्षेत्र तोडिदिन्छ। मलाई लाग्थ्यो के भन्दा हिजै किन भएन मलाई थाहा छैन, हिजो नै त्यो निषेधित क्षेत्र तोडेर त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटै भत्काइदिने के बेर थियो र?
हजुर
हो, त्यो अवस्था आउँछ कि भन्ने लागेको थियो मलाई भिड देख्दा, सानो भिड थिएन होइन, त्यो अवस्था आएन।
हजुर
अहिले थर्कमान भएर अब के त भन्दा उहाँ पुष्पकमल दाहाल पनि तराईको कार्यक्रम छोडेर हताश दौडेर यता आउनुभयो अरे। हो, सायद मलाई त लाग्छ के भने पुष्पकमल दाहाल पनि राजावादी हुनुभएको छ कि, मलाई त हुनुहुन्छ भन्ने लाग्छ, मलाई लाग्छ,
त्यस्तो लागेको छ। भित्रभित्र दलहरूको सेटिङ पनि चलिरहेको छ अरे, हारगुहार चलिरहेको छ अरे भन्ने पनि सुनिन्छ।
पक्कै लागेको छ। के छ भन्नु होला भने लौ हामीलाई बनाइदिनु पऱ्यो, हामीलाई बचाइदिनु पऱ्यो, हामीलाई बचाइदिनु पऱ्यो भनेर अहिले त अब त्यहाँ त यिनीहरू त भन्नै परेको छ यिनीहरूले। किन भन्नु परेको छ भने ढटुवाले ढाँट्नै पर्छ। पुष्पकमल दाहालले माओवादी हुँ भनेर ढाँटेको, माओवादी भने के? माओवादी भने के ल भन्नुहोस् त? माओवाद, माओ त चाइनामा जन्मिएको छ, त्यहाँ छ माओ।
हजुर
अनि इन्डिया बसेर सबै त्यहाँको अब उहाँले प्रधानमन्त्री हुनभन्दा अगाडि नि कम्फोर्टेबल सरकार भारतलाई बनाउने भन्ने, म चाहिँ माओवादी हुँ भन्ने, योभन्दा बेतालको कुराहरू होला, बेइमानी कुराहरू होला।
हजुर।
अनि माओवादी भनेर जति आएर त्यत्रो सागर देखा भने डर धम्की जसरी हो, त्यो माओवादी दुब्लाउँदा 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 दुब्लाउँदै हात्ती जत्रो माओवादी अनि जुम्रा जत्रो किन भयो त? नेतृत्वको बेइमान थाहा पाएर ती अन्धाधुन्द लाग्नेहरू अजानहरू छोड्दै छोड्दै गएर सकिया त हो नि। हो, त्यस्तै गरी उहाँहरूले त झुट्टा कुरा भनि नै राख्नुहुन्छ, भनि नै राख्नुहुन्छ, किनभने आफूले गरेका कुरा उहाँहरूले त नराम्रो भन्दै भन्नुहुन्न नि।
ठ्याक्कै भनिदिनुहोस् त, राजा राजगद्दीमा बस्न सक्ने आधार के हुन्छ?
आधार त्यही हो, अर्को आधार हुँदैन।
आन्दोलन आन्दोलन
कसैले के भन्छन्, यहाँ चुनाव जितेर हाउसबाट बहुमत ल्याएर अनि राजा ल्याउने भन्छ। यो कुरालाई मैले कल्पनै गरेको छैन,
त्यही हुन्छ भनेको चाहिँ के त?
कल्पनै गरेको छैन।
तपाईँले कल्पना के गर्नु भएको छैन भन्ने मैले सोधेँ होइन, कल्पना गरेको मात्रै भन्नुहोस्।
मैले गरेको कल्पना चाहिँ कल्पना गरेको के छ भन्ने कुरा चाहिँ के छ भन्नु होला भने अब अहिले जनसागर उर्लिनुपर्छ, उर्लिएर सेनाले टेकओभर गरेर राजालाई दिनुपर्छ। देश बच्ने उपाय त्यही नै हो।
हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
नमस्कार, धन्यवाद। मलाई नि मेरो भनाइ राख्न दिनुभएकोमा यो टेलिभिजन परिवार लगायत सबैलाई धन्यवाद।